मदन भण्डारी फाउण्डेशनले नेपालका चार पूर्व प्रधानमन्त्री र पूर्व राष्ट्रपति आइतबार एकै स्टेजमा जुटाएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनाल भेला हुनुभएको हो। मदन भण्डारीको 75औं जन्म जयन्तीको सन्दर्भमा काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना गरेको नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहमा उहाँहरू सहभागी हुनुभएको हो। कार्यक्रममा मदन भण्डारी फाउन्डेसनको अध्यक्ष एवं पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि सहभागी हुनुहुन्थ्यो। उहाँले मदन भण्डारीको जीवनी र योगदानलाई समेटेर तयार पारेको पुस्तकका लेखक रमेश रुछेन राईलाई 2 लाख धनराशिको पुरस्कार समेत हस्तान्तरण गर्नुभएको थियो। कार्यक्रममा सहभागी हुनुभएका सबै पूर्व प्रधानमन्त्रीहरूले अहिलेको आवश्यकता वाम एकता भएको बताउँदै आफ्ना सबै स्वार्थ छाडेर पुनः पार्टी एक बनाउन लाग्नुपर्ने बताउनुभयो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।